हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. मेरो फुलबाट इन्डिङ पनि स्टार्ट पनि यहीँबाट हुँदैछ मेरो फुलबाटै। गाइजहरू यस्तो राम्रो फुलेको छ मेरो फुल, अनि यस्तो दामी छ हौ आमामामा। अनि अन्त त म जानै मन लाग्दैन गाइजहरू, कम्ती राम्रो छैन। यो चाहिँ मौरीको बेस्ट फुल रहेछ, यति धेरै मौरी छ यहाँ,
दामी छ भने त दामी छ भने ल कमेन्ट गराउँछ।
यति राम्रो फुलेको छ कि यो पहेँलो कलरको फुल। यो मौरी खिच्छु म चाहिँ, यति धेरै मौरी आएको छ, मौरीहरू थुप्रो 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 एकदम। मौरीको चाहिँ यो बेस रहेछ कि, यहाँ भित्रभित्र पसिगएको छ कति धेरै। यहाँबाट चाहिँ कुट लाँदो रहेछ कि अलिअलि मह पनि हुन्छ कि, कति धेरै दुलोभित्र, फुलको दुलोभित्र छ सबै मौरीहरू जति। ऊ यहाँभित्र कति धेरै कि
मर्निङबाट माथि
बेमा। ल ल राम्रो पढ्नु है बाबु। यस्तो दामी छ है गाइजहरू हाम्रो घरको फुल, कता राम्रो छैन हौ। भिडियो गर्दै हुनुहुन्छ, यस्तो राम्रो फुलिरहेको छ हाम्रो फुल। अनि फोटो खिच्ने हो। आमामामा यत्रो यत्रो झुप्पा फुलेको छ, कम त राम्रो फुलेको छैन मेरो फुल। मौरी त्यत्तिकै आएको छ, आमामामा मौरी त्यत्तिकै छ, झपक्कै फुलेर यस्तो राम्रो छ, यस्तो राम्रो छ गाइजहरू फुल फुलेको, यस्तो छ नि, कम्ती राम्रो छ। ए यस्तो दामी फुलेको छ, कस्तो दामी फुलेको छ हौ फुल त, आम्मामामा खतरा पहेँलपुर यस्तो राम्रो छ कि। कुहिनमा चाहिँ यी फुटेछ यहाँ, आमा कुहिएछ के हो यी,
हो यो टिपेर खायो।
उसिनेर है। ल आज फर्सी टिपिँदैछ, उसिनेर खाइदिने हो आज। कति गरम रहेछ बुढा, यो त सक्दिनँ म। आमामामा आज उसिनेर खाइदिउँ है, यो राख्नु बिग्रिन्छ मात्रै,
उसिनेर नि त पानी चुन्दैछ कि हो कुहेर भित्र
पानी त चुइएको छैन।
हो।
लु यो समाउनु त, बुढाले एउटा फर्सी पर लानु हुँदैछ, अर्को टिप्नु पर्यो, यहाँ छानामाथि राखिदिनु पर्यो। एउटा चाहिँ आज उसिनेर खाइदिने कस्तो रहेछ। यो चाहिँ छानामाथि राखिदिउँ न होला। कि यो यहीँ के पाएको छ भन्नु, टिपेर छानामा राख्दा भइगयो नि। यो कुहिन्छ कि भने कि भुइँमा राखेर घाममा सुक्छ नि आउनु। यस्तो राम्रो भइरहेछ। यो अर्को पनि गट्टा निकै ठुलो भएछ, यो टिप्ने, उयो चाहिँ अलि ठुलो होस्। तेरिका लिनु यो काट्नु, ए पाकिसक्यो, छानामा लगेर राख्नुपर्छ ऊ त्यहाँ घाममा।
पाकेको छैन
बिस्तारै भेट्न नछिने काट्नु, ट्याकट्याक हान्नु न माथिबाट, माथिबाट चाहिँ
तलै भाँच्यो।
भेट्न त भाँच्नु हुँदैन। ए हो त्यतिमा त ठिकै हुन्छ। केले पाल पार्दैछ तर कुहेको छैन यो।
यहाँ पनि है हो।
यसलाई उता छानामा राखिदिउँ। अनि यो पनि रहेछ हुँदैछ, त्यो ठिपियोस्। भोलि पर्सि सुकुटीसँग खानुपर्छ। फुल त अहिले नटिप्नु पऱ्यो, धेर चिसो रहेछ है। अलि भरे भरे टिप्ने, शीत त अलि गइरह्यो। पछि झन्डै झऱ्यो। फर्सी उसिनेर खाने आज चाहिँ कस्तो छ। यो चाहिँ ऊ त जुत्ता राखेको छानामाथि राखिदिनु। दुईटा दुईटा भयो, एउटा त पहेँलो कस्तो राम्रो गरी।
पानी
ए कहाँबाट पानी झऱ्यो भनेको त लौ।
त्यही भएर हुँदैन कि बच्चाहरूलाई खाने
ए पानी भित्र भनेपछि त कुहिएछ फर्सी त यस्तै हुन्छ क्या, थाहा हुँदैन।
सबैलाई काट।
फर्सीको मार हाने मेरो बुढोले फर्सीको भनेपछि आधी मात्रै बिग्रेको छ बुढा।
आमामा कति साह्रो
फर्सी कटाइ हुँदैछ गाईचहरू। त्यहाँ हेर्नु न फोटो खिच्ने, अगाडि हेर्नु न फोटो खिच्ने मान्छे फुलको फोटो खिच्दै हुनुहुन्छ। त्यहाँ एकजना दाईहरू
बाउ पनि छैन त।
रिसाउँदा नरिसाउँदा खिच्नु बेसकन बेस।
लानुहोस् फुल पनि।
फुल पनि चाहिन्छ भने लानु पूजा गर्नु। भोलि पर्सि बिरुवा नि जाग्छ यसको हाँगा गाड्दा। ए त्यो सानो पोलीमा यो सानो त्यो ठुलो हाँगा चाहिँ जाग्दैन रहेछ, सानो गमलामा पनि हुँदो रहेछ मजाले। गमलामा नि हुन्छ, यत्रो ठुलो रुख त हुँदैन, सानो झम्म परेको हुन्छ।
यो सबै किरै
ए खत्तम भइगएछ नि है। ऊ तल काटेर झिक्नु त छिप्पिएको छ कि छैन रहेछ दाना।
हेर्नु पनि किराले सबै किरा स्याउ स्याउ छ।
यत्रो फर्सी फल्यो, भरे त किरै किरा रहेछ। हरियोमा नखाएको छिप्पियोस् भनेर बर्बाद भयो।
त्यही भएर लौ ल लाप लाप भनेको।
एकजना दाई र दिदी त्यहाँ आएर फोटो खिचेर फुल टिपाइ हुँदैछ गाईचहरू। यहाँ मन्दिरमा लाने माला उन्नलाई यति धेरै फुलेको छ। सयपत्री कति राम्रो हिमाल देखेको थियो, अहिले त कुहिरो पो आइसकेछ हौ। यस्तो राम्रो देखेको थियो अघि त, अहिले त कुहिरो ल्यापै छ। यी सिस्नु टिप्न आँटेको गाईचहरू यस्तो राम्रो छ। सिस्नु टिप्न आँटेको म त गाईचहरू अब यहाँ अब खाने हो आज सिस्नुको तरकारी। अब सिस्नु देखाउँछु हजुरहरूलाई, यस्तो ठस ठस परेको छ यहाँ। टिप्नलाई रेडी भइरहेछु म। हेर्नु होला गाईचहरू, यस्तो छ ठस ठस परेको सिस्नु, यस्तो दामी गरी खाइन्छ कि आज। सफा न सफा छ, केही छैन यहाँ। छोक्माको तरकारी खाइन्छ आज चाहिँ गाईचहरू। यहाँ टिप्दैछु म। त्यो राम्रो छ है, कलिलो न कलिलो ठस ठस परेको छ। रुगा खोकी लागेकोहरूलाई सिस्नुले दामी हुन्छ, निको हुन्छ, चट्टै हुन्छ। यो त चिसो रुगा लागेको नि औषधि हो। यो फर्सीको दाना पनि झन्डै टेकेछु। यी फाँडेर मेरो त यहाँको फुलहरू फाँडेर छ्याङ्ग बनाए गाईचहरू। यहाँ पनि फिलिली बनाइदिइहालेँ, पिलिली।
पिलिली राम्रो।
यहाँ हौ त मरेको मरेको तान्दिन त जरै आउँछ, सक्नुहुन्छ तान्न।
सबै बाटो मुनि कटाइदिनुपर्छ नि। त्यो त फुलिरहेकै थियो रहेछ।
यहाँ एक ठाउँमा थुपारेर डढाइदिनु नि, मल हुन्छ।
हो के अरे मल पनि कति बनाउनु, त्यो मरेको मरेको चाहिँ तानिदिनु भनेको।
यो त पहाडमा लाल बत्ती फुल कि के पो निलो हुन्छ होइन यो।
त्यो फुलेको चाहिँ होस् होइन। सिस्नो पाएको है गाइजहरू यहाँनिर यस्तो दामी बनाए। त्यो सिस्नो र भात, अनि यहाँ चाहिँ मकैको यस्तो पिठे भात, लसुन हाल्नुपर्छ अब पेस्ट यो हाल्ने हो अनि दामी बनाउने हो गाइजहरू। अब यस्तो चाहिँ बत्ती नबाल्दा चाहिँ यस्तो देखिँदो रहेछ, कालो यस्तो हरियो कालो दामी देखिएको छ हौ गाइजहरू। अनि यहाँ चाहिँ मकैको पिठे भात यस्तो छ है गाइजहरू। यो लसुन हाल्ने खोर्सानी लसुनको पेस्ट। आज सिस्नो छोकमारा भात खाइँदैछ,
छोकुमा
खतरा मिठो छ बुढा।
मिठो छ, मिठो मिठो, यम्मी।
यस्तो छ छोकमारा भात, यस्तो गरी खाइन्छ है। सिस्नो र हरियो खोर्सानी अनि सिस्नो र भात,
पिठे भात, पिठे भात र
आफ्नै बारीको अर्ग्यानिक सिस्नो, अर्ग्यानिक मकैको चामल र पिठोको पिठे भात भन्छ यसलाई। दामी छ,
दामी, ए दामी दामी।
मिठो छ भने त लिम्दे भयो नि। भात छ है, भात छ भात।
पुगो पुगो। सिस्नो मजाले खा, साह्रै काइलो हुन्छ।
सिस्नो मजाले खाए। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो फुललाई यति राम्रो छ कि